यहाँ
टायर चेक गरेको।
सानो कता हो?
ल हेर्दै हेर्दै आइपुग्यो खाना।
सफर लगाइ काठमाडौँमा जे ठुल्ठुलो बिल्डिङहरू बनि।
ल काठमाडौँ पनि देखियो गाई यताबाट हेर्दा। कलङ्कीबाट भित्र छिरिसक्यौँ हामी, दक्षिणकाली मार्गमा छौँ होइन। यहाँ जे होस् यहाँ सेक्युरिटीहरू चाहिँ डह्रो डह्रो हुँदो रहेछ। सेक्युरिटी चाहिँ कम। एउटा हाम्रो इच्छा थियो यहाँ दक्षिणकालीको पाउमा शिर राख्ने एउटा इच्छा थियो होइन, त्यो आज पुरा भएको छ। Thank you, thank you for everyone. ल हामी चाहिँ होटलमा बसेको थियौँ होइन, अहिले चाहिँ होटल बन्दै रहेछ, यता पनि बन्दैछ। ल खसी बोका पनि हामीले यहाँ हिसाब किताब गरेर आइसक्यो।
मिठो त हुन्छ।
हाम्रो ब्रेकफास्टमा चाहिँ अन्डा छ, बोइल अन्डा, आलु छ अनि toast. Hello hello, welcome back to my channel. Hope so सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। म चाहिँ यो भ्लग 7:30 बजे बिहानको स्टार्ट गर्दैछु। हामी चाहिँ अहिले हाम्रो ब्यागप्याक भइसकेको छ होइन। हामी चाहिँ काठमाडौँ जाँदैछौँ। हामी तिनजना अनि सबिन दाईको भाउजू अनि बच्चाहरू। हामी चाहिँ काठमाडौँ दक्षिणकाली माताको दर्शन गर्नको लागि हाम्रो यात्रा आज हुन गइरहेको छ होइन। अब हामी चाहिँ यहाँबाट न्यु रोड जान्छौँ भाउजूहरूलाई लिन। भाउजूहरू रेडी भएर बसिसकेको छ सायद। त्यसपछि चाहिँ हामी सिधै काठमाडौँ जान्छौँ होइन। हेर बाटोमा के के हुन्छ त्यो अवश्य देखाउने नै छु होइन। हेर्दै गर्नु होला भिडियो चाहिँ लास्टसम्म। आज तपाईँहरूलाई म दक्षिणकाली माताको, आज त होइन, आज हामी गएर भोलि बिहान दर्शन गर्छौँ होइन। तपाईँहरूलाई यो भ्लगमा, सायद यो भ्लगमा या नेक्स्ट भ्लगमा चाहिँ हामी दक्षिणकाली माताको, काठमाडौँमा अवस्थित दक्षिणकाली माताको चाहिँ म दर्शन गराउनेछु। Stay tune guys, bye bye.
यहाँ चाहिँ हामी गाडीको टायर हावा चेक गर्दै के भएछ र यहाँ?
टायर चेक गरेको।
ठिक छ?
ऊ त गाडी, त्यहाँको गाडी आयो पछाडि।
ल सानो कता हो? समेत कहाँ जाने हामी?
हजुर, हामी काठमाडौँ।
काठमाडौँ। अनि के किनेको त?
चिप्स।
निरज भाइले के खाएको?
सुन पापडी।
सबै मुखमा हाल, यहाँ लाग्छ फेरि। चस्मा यहाँ लाउने हो कि त आँखामा?
समाइँदैन।
हामी सबै यहाँ स्वाक्क र सुक्क गऱ्यौँ कि होइन। किन हो
खै के गनायो गनायो।
टायर गनायो भनेर हामी यहाँ स्वाक्क र सुक्क गऱ्यौँ, तर हाम्रो टायर चाहिँ होइन, उ त्यो गाडीको त्यो बसको चाहिँ टायर गनाएको रहेछ क्या हो। त्यो बस टाढा गएको अनि गनाएन अहिले।
हामी डिस्टेन्स बनाएको थियो।
ल फाइनली हामी चाहिँ विमल नगर के भन्छ यसलाई, त्यो पहराको छेउमा होइन, नयाँ पुल रेस्टुरेन्ट बन्दीपुर तनहुँ स्पेसल ढाबाहरूमा चाहिँ हामी यहाँ खाना खान रोकेछौँ होइन। ए रमाइलो भइरहेको छ यहाँसम्म। खाना यहाँ रेडिमेडै पाउँछ? ल भन, ल भन, के भन्ने, ल भन, कहाँ आयो हामी,
के भन्ने? हामी आएछौँ डुम्रे रेस्टुरेन्ट, डुम्रेको रेस्टुरेन्ट।
किन आएको?
हामी खान घिच्न घिच्न।
ओए कडा के ल, के हो फ्रिज त कडा खा त। के छ श्रीराम, ठिक छ? ल हेर्दै हेर्दै आइपुग्यो खाना। ल मिराज भाइले नि आज हातले हो, कति मजा आयो होला है। ठिक छ दाहिने देब्रे कस्तो छ खाना?
हजुर, मिठो छ।
मिठो छ मिराज भाइ? मिठो छ खाना?
छोडिदिउँ कि त्यही राख्नु।
यो पनि आएन, यो पनि हाफै हो क्या हो। ल 11:30 हुन लाग्यो होइन, 11:20 भयो। अब हामी चाहिँ
11 बजे।
उभियो म निकाल्छु कि खुट्टा
खानासाना खाइयो यहाँ होटलमा। खाना चाहिँ मिठै थियो, खाना नराम्रो थिएन, राम्रै थियो होइन।
मिठै थियो।
अगाडि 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 गर त खुट्टा।
भाउजू कस्तो लाग्यो खाना?
मिठो थियो, मैले त तिनचोटि थपेको।
हो यो ल कस्तो गाह्रो भयो है।
उठ न, एकछिन उठ न,
मैले त दुईचोटि थपेको हो गाइस।
खुट्टा मम्मीको खुट्टा नटेको है।
उठ्न, यहाँ कपडा मिलाउँछु कि।
ल अब हामी लाग्यो, अब चाहिँ निरन्तर काठमाडौँतिरै लागिन्छ।
भयो भयो,
बाटोमा सुसु गर्न रोकिन्छ नत्र भने रोकिन्न ल है त।
ल नन स्टप।
ल अनि एउटा कुरा हुन होला। ल एउटा अब यहाँ एउटा प्रतियोगिता हुन्छ होइन, क ख ग घ भन्ने।
अलिकति उठ त,
ल ल मिराजबाट सुरु हुन्छ, कसले जान्ने कि नजान्ने।
उठ न एकछिन।
ल ल फर्स्टमा मिराज, ल क ख ग घ भन ल।
ल
क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ड अ ड ड अ ट ठ ड ढ ट ठ ड ढ य
ए अँ ए भन ल। ल अब यो समयको पालोमा
क ख ग घ न च छ झ ज्ञ।
ल भयो, जाने।
ल ल ठुलो नानीको पालो ल, सिधै आत्मसमर्पण हो, सरेन्डर।
मलाई त आउन्न।
ल सानो नानीले भन्दै त सबैको।
क ख ग घ ङ च छ ज झ
सुन्ने हो हेर्ने
ट ठ ड ढ अण भन न।
च छ ज झ य,
त्यसपछि
च छ ज झ य ट ठ ड ढ अण त थ द ध न प फ ब भ म य र ल व स ख स ह क्षेत्र ज्ञा।
क्या
यो हो ल, मैले जितेँ।
एकछिन त बाटो हेर न, बाटै देखिएन।
बाटो देखिएन त यहाँ, कताबाट जाने हामी?
आमामा बाटो त अगाडिको गाडी देखिएन। यो बाह्रसिँगे भन्ने ठाउँ होइन?
आइसक्रिम खाने धोको पनि मेटिएन। आइसक्रिम खाने भनेर 25-30 किलोमिटर चाहिँ अगाडि आइयो। उहाँ मलेखुमा खाने भनेको मलेखुमा चाहिँ रोक्न मिलेन, ब्रेकै लान त्यहाँ। अनि यता आएको, खै झन् यो यत्रो यस्तो ठाउँमा आइसक्रिम पाउँछ भनेर झन् आएको, यहाँ रोकेको। गाडी पनि अलि हिट भयो, यसो गाडीले पनि रेस्ट दिउँ भनेर आएको, आइसक्रिमै खान पाइएन। के गर्ने, ठिक छ ल। यहाँ लेज पार्टी भइरहेको छ होइन।
बाबु अलि सर।
अब के के हुन्छ, कुरकुरे पार्टी नै हुन्छ होइन एकछिनमा।
अनि माड धेरै उता नजाउनु।
को झुम्बरी पुगेको हो? कसले हो?
ठुला नि त आइस, म उता जान्छु कि। भयो है। त मम्मीतिर गएर बस, जाऊ उता।
आधा घन्टा जति बस्थ्यो होला। अब लाग्नु पर्छ फेरि।
यता
उता फोटो खिचाउनु हुँदैछ फेरि।
पछि म भाइको काखमा बस्छु। हामी काठमाडौँ छिर्यो है।
काठमाडौँको द्वार चाहिँ हामी छिर्यो।
के बनाएको त मान्छे बाटो हो र।
ल मिराज, हामी चाहिँ काठमाडौँ आयो है।
कता काठमाडौँ
ल
हामी काठमाडौँ आयौँ गाइस।
छिर्यो।
अनि अघि नै तपाईँहरूले त्यो स्मोक देख्नुभयो नि, कसैले स्मोक ग्रेनेड फ्याँकेर त्यस्तो गरे जस्तो लाग्थ्यो कि मलाई।
होइन, अघि
हो र।
फाइनली
काठमाडौँ
फाइनली
काठमाडौँ यत्रो लामो यात्राको
ल यहाँ पनि रहेछ क्या डेस्टिनेसन।
राजु सीता पाइला के के अनि यतै टाढोतिर होला कि
हेर सीता पहिला नि अगाडि हो क्या।
ऊ अगाडि हेर, ऊ काठमाडौँ
छैन गाइस।
शीतलो रहेछ जे होस् है, काठमाडौँ भन्दा।
यो शीतल
ए चन्द्रगिरी कता हो यता हो?
यता ऊ माथि रहेछ
खारुकोटमा होइन
ऊ झुन्डिरहेको छ त, चलेकै छैन त त्यो त, कि चलेछ?
क्या त केबल कार है।
चले रहेछ। ऊ माथि हो। अहिले हामी ठ्याक्कै काठमाडौँको नैकापमा आइपुग्यौँ होइन।
अनि आइसक्रिम खाँदै,
गाइस तपाईँहरू नि खानुहोस्, गाइस तपाईँहरू नि खानुहोस्, बल्ल आइसक्रिम खान
बल्ल आइसक्रिम खान बल्ल पाइयो होइन।
तर मेरो त सकियो।
पाइयो। गाइस तपाईँहरू नि खानु।
अब चाहिँ हामी यहाँबाट कलङ्की निस्केर राइट टर्न लिएर हामी चाहिँ दक्षिणकाली मन्दिरको छेउछाउ गएर बस्छौँ होइन।
कति मिनटमा पुग्छ अरे?
अब यहाँबाट गुगल म्यापले चाहिँ 39 मिनट देखाइरहेछ, 19 किलोमिटर देखाइरहेछ होइन। हेरौँ कति टाइममा पुग्छ होइन। अब हामीलाई गुगल दिदीले लिएर जान्छ।
गुगल दिदीले अनि खान्न त कुन भ्याइदियो।
ल अब उतै हेरौँ ल।
फोनै उतै भ्याइरहेको
फेरि भन्छ अब
Turn right.
तर बाटो काट्नु त लास्टै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
ग्रिन लाइट अझै भन्छ।
In a quarter of a mile, keep right to continue on Kathmandu Ring Road, NH39.
फोनमा फेरि क्याडबरी रहेछ कि।
अब घाम खाने पालो ठुलो नानीको र मेरो।
ल गाइस, काठमाडौँ काठमाडौँमा जे होस् ठुल्ठुलो बिल्डिङहरू बनिसकेको छ,
त्यो नदी के खोला बना होला कि?
तर एकदम दूषित छ।
धरहरा भन्दा ठुलो बिल्डिङ नै छ।
हेलो सन्या, काठमाडौँ देख्यो? कस्तो रहेछ त नि?
राम्रो थियो।
मिराज, मिराज
ल काठमाडौँ पनि
तिम्रो कति टाइमको?
कस्तो लाग्यो काठमाडौँ?
देखियो गाई यताबाट हेर्दा।
फर्स्ट टाइम हो मिराज त।
मेरो त थर्ड टाइम।
कता धरहरा देखेको थियो अघि?
मेरो त अझ खै धरहरा।
मिराज
धरहर धरहर। ल काठमाडौँ पनि देखियो गाई यताबाट हेर्दा।
तिम्रो कति टाइमको आइसक्रिम? मेरो त थर्ड टाइम।
कता हो धरहरा देखेको थियो अघि यार?
अझ खै धरहरा।
धरहर धरहर। कस्तो लागिरहेछ गाइस?
दामी गाइस,
मजा आइरहेछ?
खतरा खतरा।
सानै कस्तो भयो?
आइसक्रिमले बुझ होला त।
के घिनलाग्दो बनाएर गाला हेर्नु।
हात धो त सबैजनाले, आऊ त।
ल यहाँ चाहिँ हामी अहिले दक्षिणकाली मन्दिरको काठमाडौँ कलङ्कीबाट भित्र छिरिसक्यौँ। हामी दक्षिणकाली मार्गमा छौँ होइन। यहाँ यस्तो राम्रो काठमाडौँ देखेर चाहिँ हामी यहाँ रोकेको, तर यो ठाउँ चाहिँ रोक्न नहुने ठाउँ रहेछ क्या, अलिक प्रदूषित ठाउँ रहेछ, बनाइरहेछ हो कि मिराज पातेर हो। प्लेन अर्को नि गयो।
प्लेन गयो, प्लेन गयो, अझ एउटा प्लेन गयो।
ल मिराज के नजिक
यहाँबाट चाहिँ प्लेन उडेको चाहिँ सर्लक्क दामी देख्दो रहेछ, यता तल गएको दुबईतिर गएको चाहिँ देख्दो रहेछ के अरे। अब उता थाइल्यान्ड चाइल्यान्ड गएको, उता हङकङतिर गएको चाहिँ नदेखिने होला, एयरपोर्ट त्यता होला। अब यहाँ चाहिँ फोटो सेसन भइरहेछ। अब हामी चाहिँ मन्दिरभन्दा अलिक माथितिर गएर कुनै होटलमा गएर बस्छौँ होइन। होटलको फोन नम्बर, होटल बुकिङको जिम्मा चाहिँ हामीले राम दाइले लगाइसकेका छौँ होइन। राम दाइले गर्नुभयो भने गर्नुभयो, नभए भने हामी वहाँ पुगिहाल्छौँ एकछिनमा। अब गुगल म्यापले चाहिँ अझ 25 मिनट देखाएको छ यार गुगल म्यापले यार। ल अब फेरि लाग्नुपर्छ। म्यापमा चाहिँ 25 मिनट देखाइरहेको छ होइन, म्यापले 25 मिनट देखाइरहेको छ, तैपनि बाटो एकदम साँग्रो छ अरे, अनि घुम्ती छ अरे। त्यो 25 5को 25को 50 मिनट लाग्छ भन्ने कुरा आयो होइन।
मिल्न त है भाइ जस्तो मिल्न त मिल्थ्यो होला हौ। उखान यो मिलाएको छ
राम दाइले चाहिँ बोकाको व्यवस्था पनि गरिदिइसक्नुभयो र पण्डितजीको पनि व्यवस्था गरिदिइसक्नुभयो। Thank you Ram दाइलाई। अब हामी लाग्छौँ अगाडि। ल जय शम्भु।
है।
डोल्लुमा अरे, डोल्लुमा
डोलुमा यहाँबाट
यो त छुट्टै रहेछ नि त ठाउँ। भोलि झर्दाखेरि छिटो बल्ल आएको छ होला। खार्पिङ 2 किलोमिटर रहेछ, त्यहीँ जाने हो क्या हामी।
जङ्गलको कलर नै एडिट गरे जस्तो छ त। यहाँ चाहिँ फुटबल खेल्ने मैदान रहेछ। बच्चाहरू होइन है, ठुलो यति मान्छेहरू
खार्पिङ बोर्डिङ स्कुल
फुटबल अन्तर्राष्ट्रिय खेलिरहेको छ।
बोर्डिङ welcome.
भएर फुटबल बच्चाहरूले मजाले खेलिराख्नु भएको छ सबैजनाले।
राति कति बज्यो यार घडीमा? 8:15 बजी चाहिँ हामी दक्षिणकाली माताको चाहिँ पूजा गरेर दर्शन गरेर हामीले जति जान्यौँ त्यो दर्शन गरेर चाहिँ अब हामी फर्किँदैछौँ होइन। यहाँसम्म जो जसले साथ दिनुभयो यहाँको गुरुहरू अनि राम दाई, सबिन दाई,
अनि त्यो परिवारहरू पनि खिच्नु न,
सबैको चाहिँ सबैको लागि भलो होस्
हेर्नु न कस्तो राम्रो छ।
भन्दै चाहिँ पूजा गरेर अब हामी फर्किन्छौँ। त्योहरू चाहिँ डह्रो डह्रो हुँदो रहेछ। सेक्युरिटी चाहिँ कम्तीमा पनि 60-70वटा सेक्युरिटी छ यहाँ। कुकुरहरू चाहिँ एकदम हुँदो रहेछ क्या। अनि हुन त उता त पछाडि रहेछ नि त बलि गर्ने, बलिदिने खोलै रहेछ क्या है।
यता ल यहाँबाट खिच्नु त फोटो।
र यहाँ चाहिँ परेवाहरू यसरी मजाले बसिरहेको छ होइन, राति सुत्नलाई।
ल मेरो फोन।
यताबाट दर्शनार्थीहरू जाने बाटो यता हो नि, यताबाट जानु पऱ्यो नि। ल हाम्रो एउटा सङ्कल्प भन्दा पनि हाम्रो एउटा इच्छा थियो दक्षिणकाली माताको के अरे प्राङ्गणमा, ऊ माथि हो क्या, दक्षिणकालीको दर्शन गर्ने एउटा हाम्रो इच्छा थियो। यहाँ दक्षिणकालीको पाउमा शिर राख्ने एउटा इच्छा थियो होइन, त्यो आज पुरा भएको छ। Thank you, thank you for everyone so जसले यो यात्रामा हामीलाई साथ दिनुभयो, सबैलाई यहाँबाट सम्झिन चाहन्छु। र हामी अब
सेल्फी गर्दै
हामी चाहिँ यहाँबाट निस्किँदैछौँ होइन। निस्केर हामी अब गाडीमा ठाउँ गएर अनि हामी जान्छौँ सिधै होटल। हामी चाहिँ सार्थक होटलमा बसेको छौँ होइन, एकदम राम्रो होटल छ, होटल पनि राम्रो छ, त्यहाँको मान्छेहरू पनि राम्रो छ। ल यहाँ हात्ती देखिँदो रहेछ,
हात्ती हात्तीको बेबी।
यता हात्ती, अनि अघि नै मैले उता जरायो पनि देखेको थिएँ, जेब्रा छ यता।
औ यहाँ
जे होस् पार्क जस्तो रहेछ। हामीले चाहिँ पूजा एकदम राइट टाइममा गरिएछ, नत्र भने त यहाँ लाइन बस्थ्यो। दर्शन के अरे भक्तजनहरू चाहिँ यहाँ लाइन बस्नुपर्ने हुन्थ्यो। हामी चाहिँ अहिले लाइन बस्नु परेन, सायद भोलि नै पर्दैन होला, किनभने मङ्गलबार चाहिँ धेरै प्याक हुँदैन अरे होइन। अब सरी सोमबार, मङ्गलबार चाहिँ एकदम भिड हुन्छ अरे कि। हामी कहाँ आइपुग्यौँ यार? ए यता गाडी यता अगाडि छ, अहिले चाहिँ पुरै सुनसान छ। यताबाट चाहिँ हेटौँडासम्म जाँदो रहेछ, हेटौँडा कुलेखानी हुँदै कुकुरहरू चाहिँ टन्नै छ यहाँ। ल सेक्युरिटी गार्डहरू नटोक्न नि। ल अब डिनर टाइम होइन, कस्तो भयो आजको यात्रा ल भन त सानो नानी?
राम्रो
How is the journey? Excellent. कति स्टार
हात धोएको
out of 5? How many star?
त्यतिकै च्याकच्याक नसमात्दाखेरि
Only 3. सुन नि,
के कति दिन भयो क्या?
कस्तो भयो जर्नी? अनि ए राम्रो भयो?
राम्रो भयो।
5 स्टारमा कति चाहिँ स्टार दिन्छस् त रेटिङ?
म 5 दिन्छु।
ए अहिले किन थोरै दिस्? यो रेडी भएको रे। ल कस्तो भयो जर्नी?
ल भन, 10 आउट अफ कति दिन्छ? 10 out of 9।
5 out of 10 छैन हामीसँग त्यति।
ल ए 5 out of 3.5।
ए त्यसले थोरै दियो यार।
5 out of 4।
भयो भयो त्यसो। तेरिका खानेलाई कस्तो हात आएको यार। ल दुईवटा हाफ है, फुलै हो कि हो।
मलाई
Day 2. ल बिहानको ठ्याक्कै 6 बज्यो होइन सानो नानी? Good morning.
Good morning.
ठ्याक्कै होइन है, 6-10।
Hello.
Good morning. Good morning.
ल हामी चाहिँ अब खोइ अर्को खोइ ठुलो नानी, त्यसले छेरपाटी लाग्यो फेरि।
बाथरुम।
ल हामी चाहिँ अब टक्क चप्पल
ए मलाई भुल्नु भएको सबैले गाइस।
पड्काउँदै चाहिँ हामी अब मन्दिरतिर दर्शन गर्न लाग्छ होइन।
हाम्रो गाडी कता गयो भने अनि आज पोखराको
ल हामी चाहिँ होटलमा बसेको थियौँ होइन। अहिले चाहिँ होटल बन्दै रहेछ, यता पनि बन्दैछ, यता माथि पनि बन्दैछ। होटल सार्थक, त्यहाँबाट इन्ट्रान्स छ गेट। कुकुरहरू चाहिँ यता जति भन्यो नि यार, यहाँ कति धेरै यार कुकुर हो।
अहिले चाहिँ कुकुर पाइँदो रहेछ धेरै।
त्यहाँ मन्दिरमा पनि हिजो राति 20-25वटा कुकुरहरू थियो। हामी चाहिँ हिजो बेलुका गरेर आयो, त्यही पनि फेरि ए आज नि गर्ने हो, गर्न हुने भयो, गर्न मिल्ने जस्तो देखियो।
पूजा के गर्न मिल्ने जस्तो देखियो, आज नि गर्नुपर्ने भयो नि। इमर्जेन्सीमा हिजो एलर्ट, हाई एलर्ट भएर हामी गयो नि त।
के भयो?
ल hello guys,
Hello guys, hello guys, good morning
मेरै फेस आइडीले।
ओए
सबैजनालाई।
Good morning guys,
good morning from Kathmandu.
good morning from Kathmandu guys.
अनि अहिले हामी कहाँ जाँदै हो?
मन्दिर अनि दक्षिण काली मन्दिर।
दक्षिण काली।
अब अगाडि देखाउँ, हामी यस्तो बाटो गइरहेछौँ होइन।
हामी यस्तो बाटो गइरहेको छौँ, तर म
यो चाहिँ हेटौँडा, यो बाटो चाहिँ हेटौँडा पनि पुग्दो रहेछ, कुलेखानी हुँदै तलबाट बस आइरहेको छ। प्रदीपजी चाहिँ भेटिनु भयो होइन, गुरु पनि हुनुहुन्छ होइन।
गुरु पनि हो।
ल तपाईँलाई एकदम धेरै धन्यवाद, हिजोबाट तपाईँको गुणगान गाइरहेको छ हामीले यहाँ सबैले होइन। यो पसल पनि
दिदीहरूलाई कस्तो हुनुहुन्छ त्यस्तै फुल माला दिनु त
ल फुलमाला पनि मजाले यस्तो राम्रो गरेर सजाएर राखेको रहेछ।
राम्रो छ। अब कस्तो खालको
जस्तो भन्यो त्यस्तै दिने हो। 100 रुपियाँदेखि 650सम्मको भाग पाइन्छ। मैले जति भन्यो म त्यतिको दिइहाल्छु।
हामीलाई सबैले एकचोटि सुनपानी छर्किदिनु छ।
पुष्पानी छ,
सुनपानी छर्किनु चोखो हुँ।
पुष्पानी
ल
बोलाइदिनु बोलाइदिनु।
ल हामी चाहिँ अब बोका हेर्न जाँदैछौँ। बोका हेर्ने हो गाइस, बोका हेर्न जाँदैछौँ हामी। यो दाजु यो चपिङ बोर्ड, यो दाबिलो, यो ढाड कनाउने कुरो पनि रहेछ, यो मोही पार्ने कुरो, काफल रहेछ। ओए मोटे भाइ, ओए काफल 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 खाने हो?
खाने हो खाने।
थाहा छैन कि कति पर्छ के पर्छ है त्यस्तो, अनि त्यही भएर तपाईँलाई पनि भनेको हेर्दाखेरि त यत्रो सानो
मलाई पनि खासै थाहा छैन कि, अब मलाई पनि खासै त थाहा हुन्न। ल परेवाहरू त कति धेरै है।
ए आयो है।
ल बोकासँग
सिंह हान्दिला नि।
नचु उस नगर फेरि छोड्न पाउन्न। समात दुईजनाले तिनवटा बोका एकैचोटि यार,
ए बिचरा कति सानो, साह्रै सानो रहेछ राजु।
सानो खर्दैन। एउटा अलिक ठुलो रहेछ,
कति भन्थ्यो?
त्यो त ठुलो छ, 16-17 केजीको छ थियो।
त्यो चाहिँ 13-14 हजार।
एउटा कालो रहेछ, त्यो चाहिँ घरकै सङ्कल्पको लागि राखेको अरे कि।
ल हिँड्नु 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 दिदी।
बिस्तारै के त्यसको घाँटी चपिन्छ।
तैँले जाऊ नि त, जा बिस्तारै
डरम ल्याएन
ड्रम त अहिले यहाँबाट प्लास्टिकमा हालेर लैजाने।
बोकालाई नुहाइदिएको मिराज।
दाइ त्यो पानी होइन त्यसो नहाल्नु न।
ल पछि बोका पनि हामीले यहाँ हिसाब किताब गरेर आइसक्यो।
कहिले
मन्दिर चाहिँ यहाँ छ। सबिन्दाले फोन गरेँ,
है र अर्को मोबाइल हान्नु खै थाहै छैन, सानो चिज छ दुइटै मोबाइल हान्नु भएको थियो र?
तपाईँले हान्नु
हान्नु भएको थियो?
हाने छैन, मैले सोधेको। तावा पनि बाँध्न पऱ्यो नि त, आइहाल्यो भने।
वकालले
ओए त्यो
नमिलो भाइ खानु के
खै पैसा मैले
टिका लाउने गुरुलाई लगेर दिएन नि उता।
ल जाऊ सानो नानी
टिका
पैसा
ओम ब्रह्मा मुरारे सुदन्तकारे भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतु नवै ग्रह शुभा शान्ति भवन्तु। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये गौरी नारायणी नमस्ते। देवी पवनाथहरि प्रसीद प्रसीद माता जगदोखलके प्रसिद्ध विश्वेश्वरी वायवी
खै समय ए
पहिला गएन नि त।
सन्नमेश्वरी देवी चराचरके सर्वस्वरूपे सर्वेशे। ल जय।
अरू यहाँ त प्रसाद के पाउनु रहेछ।
जाऊ यता अगाडि।
घडीमा 7:30 भइसकेको छ होइन। हाम्रो पूजा चाहिँ सकियो। यो बाटो चाहिँ हेटौँडा जाँदो रहेछ, कुलेखानी हुँदै हेटौँडा जाने बाटो चाहिँ यो रहेछ होइन।
ल अहिले बस, अहिले उता त फेरि मिल्दैन।
हामीलाई चाहिँ यो बाटो जाने रेकमेन्ड पनि आएको थियो, तर हामी फेरि यतातिर जानुपर्ने छ, बाटोमा कतै पस्न पर्ने छ, त्यही भएर।
यता सर यस्तो नगर खुट्टा। एकचोटि उठ्नुपर्छ के, एकचोटि
दक्षिणकाली माताको पनि दर्शन गरियो।
डढियो
उठ्न।
बाबु
सानोले उठ्नु भन्नु न।
सानो उठेर त कहाँ मिल्छ र? बरु तिमी चाहिँ मेरो काखा बस्नु है।
ओके
ओ मेरो
ल।
जय श्री दक्षिण काली माता की। अरू केही नभने यति चाहिँ गर्छ है। ल केटा ल, कस्तो भइरहेछ ब्रेकफास्ट?
दुईटा।
हाम्रो ब्रेकफास्टमा चाहिँ अन्डा छ, बोइल अन्डा, आलु छ अनि टोस्ट हो नि त। फुलनानीले त टमाटर पनि परेछ यार,
मन पर्दैन टमाटर?
परेछ है त। हाम्रो होटल चाहिँ यहीँ छ। हाम्रो रामकृष्ण दाई हजुरको नाम? ल दाइले चाहिँ यता सार्थक होटलमा चाहिँ हाम्रो दक्षिणकाली मन्दिर आउँदाखेरि सार्थक होटलमा आएर बस्नु होला होइन। उहाँ एकदम एकदम राम्रो हस्पिटालिटी, मलाई हस्पिटालिटी तपाईँको सबै मन पऱ्यो कि, खाना पनि मिठो छ, बसाइ पनि एकदम आनन्द भयो होइन।
कस्तो लाग्यो?
अनि हस्पिटालिटी एकदम नम्बर 1 छ। ल अब यहाँ बिस्तारै यता सेमिनार हलहरू पनि बन्दै रहेछ होइन। पार्टी अब पार्टी सार्टी पनि गर्न मिल्यो। अब हामी टाढाको मान्छे त पार्टी त भएन, जे होस् आएर यहाँ आनन्दले घरमै बसे जस्तो चाहिँ भयो कि मलाई त्यो फेरि ठ्याक्कै हेर्दाखेरि नि घर जस्तै थियो होइन, हाम्रो घर पनि त्यस्तै त्यस्तै छ होइन। त्यही भएर जे होस् एकदम मजा लाग्यो कि। ल यता आउँदा चाहिँ होटल सार्थक मैले यहाँ नम्बर पनि राखिदिन्छु, कार्ड पनि यही हो। यता आउँदाखेरि चाहिँ सबैले हेर्नु होला, यहाँ आउनु होला। यहाँबाट इन्ट्रान्स, यो चाहिँ आफ्नै घर बसे जस्तो लाग्ने कि यहाँ चाहिँ माथि बन्दैछ। यहाँ चाहिँ पार्किङ। ल फार्पिङ चाहिँ उहाँ रहेछ। अब हामी फार्पिङमा चाहिँ यहाँ माथि गुफा अनि त्यो गुम्बा जस्तो के छ अरे क्या।
के रहेछ खाएको फाटेको ठाउँमा के होला है?
अन पनि कता? हामी चाहिँ कहाँबाट हिँड्ने अरे?
फार्पिङ बजारबाट, बजार भन्ने कि गाउँ भन्ने अब यो
बजार जस्तै गाउँ।
बजार जस्तै गाउँबाट चाहिँ हामी अगाडि लाग्यौँ।
कहाँ हो यो?
गाउँ जस्तै छ अब, बजारै हो नि त।
अलि उता बसेर काठमाडौँ देखिन्छ।
काठमाडौँ त होइन।
यो पनि काठमाडौँ हो हुन्छ अलि छेउ।
Bye bye
ल bye bye Pharping,
bye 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 गर ल।
Bye bye Pharping.
see you maybe.
Bye. See you in the
उकालो जस्तो लाग्थ्यो नि मैले त। ऊ अगाडि बुद्धको मन्दिर छ त्यहाँ। बुद्ध हो कि के हो त्यो?
बुद्धको मूर्ति छ मन्दिरमा।
ए मूर्ति।
गाउँ जस्तो है।
हिजो हामी यहीँ आएको हिजो
कति बजी हिँडेर थियो? 8:37मा।
8:30 बजे हिँड्यो।
8:30।
यतातिर चाहिँ सबै बुद्धको उसहरू रहेछ होइन, मूर्तिहरू के गुम्बाहरू।
34मा हिँडेको।
यहाँ घुम्ने ठाउँमै हो क्या होला है।
स्विमिङ पुल
घुम्न जाने हो कि के हो?
फोन पार
गुम्बा रहेछ होइन उहाँ पनि।
कत्रो।
ऊ बुद्धको मन्दिर, बुद्धको मूर्ति।
ओ यो त किन हो त्यो? यो त त्यो सौगात भन्ने फिल्मको गुम्बा जस्तै देखेको किन?
सौगा। माथि नै गुम्बा गुम्बै गुम्बा गुम्बै गुम्बा रहेछ।
ओ त्यो
माथि हेर न बुद्धको मूर्ति।
डोल्मो रे डोल्मो।
मैले पनि त्यही भन्न लागेको हो क्या, कत्रो ठुलो हो त कि त्यो त।
जय बुद्ध।
डोलोमा यहाँ आउँदा हार्दिक स्वागत गर्दछु।
जय बुद्ध, जय बुद्ध, जय हनुमान।
Bye bye डोलोमा।
एन्डिजले पनि
चौका
हामी चाहिँ कलङ्की आइपुग्यौँ।
ल guys, bye bye Kathmandu.
हलाङ्की।
Kathmandu
Bye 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 bye
Bye bye
Kathmandu
bye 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 Kathmandu हो के?
bye.
होइन, बाई बाई त मैले भन्ने कुरै भन नि।
ओहो जाम हेर्नुहोस् त यहाँ।
काठमाडौँ
Bye bye
यस्तो हो नि त।
bye bye Kathmandu.
Bye bye Kathmandu. सबैलाई पनि देखाउ न।
अब हामी थानकोटमा छौँ।
हामी थानकोटमा छौँ,
काठमाडौँलाई यहीँ बाई बाई गर्दै हामी अगाडि बढ्छ, अगाडि
Bye bye. अगाडि
अगाडि बढ्छौँ। अब सुरु भयो हाम्रो यात्रा।
टु पोखरा,
हाम्रो टु पोखरा।
बाई बाई।
यात्रा टु पोखरा। एक घन्टा जति भइसक्यो यार। हामी चाहिँ जाममा छौँ, जाममा, जामतिर हो गाइज, जामतिर, चोकतिर होइन, जामतिर।
त्यहाँ एक्सिडेन्ट भएछ।
जाम नि हुन्छ क्या अनि धेरै।
हामी मलिङको दाम।
मलेखु कटेर ट्याक्क अलि अगाडि आइएको थियो। अब भात खानलाई यसो दोकानमा बसेर भनेको खै भात खान पनि दिएन यार, के भयो के भयो खै अगाडि ल लाइन सर्छ।
सबैलाई भोक लागेन भनेर हो कि जाने होइन भाउजू?
ल भाउजू जाने हो जानु है तपाईँहरू,
जाने भए जानु।
म त जान्न, म त निद्रा लाग्यो।
म पनि
अगाडि चाहिँ धोतीको गाडी ए भइसकेको छ यार। एउटा इन्डियन गाडी चाहिँ बाटोमा फसिएर चाहिँ यो सबै जाम भएको रहेछ होइन। अब त्यो इन्डियन गाडीले फेरि यसलाई त्यो यस्तोमै फसियो अरे कि, अब यस्तो पिच बाटोमा फसियो, कस्तो ड्राइभर नि कस्तो होला। अनि त्यो फेरि खुरुखुरु त्यो मिसिनले डोजरले नि के अरे हटाइदिन्छु भन्दाखेरि मान्नुपर्छ नि, त्यो पनि नमानेर यहाँ 1 बजिसक्यो यार, 1 घन्टा हामी बसेको 1 घन्टा भइसक्यो यार।
कति बल गरेकोहरू भयो अब।
भिज्यो रमाइलो गऱ्यो भइहाल्यो, गाह्रो छ।
संयोग।
यो गाडी हो क्या हो कि फसेको, त्यो गएको गाडीहरू जाम।
हामीले पनि
गाइज हेर्नुहोस् जाम उहाँसम्म छ यार। यो बिग्रेको चाहिँ कहाँ रहेछ होइन, हामी कटेखेनौँ क्या हो चाहिँ। अब खानसाना खायो, अब लागिन्छ। घडीले 3:15 बजाइसक्यो।
आन्टीलाई।
मोबाइल उसको त्यहाँ भात
यता कसको मेरो?
ल अब हामी फेरि हेडिङ टु पोखरा अगेन।